थाक्नुहुन्न कहिल्यै तिमी रातैभरि हिँडे पनि, रुक्नुहुन्न तिम्रो पाइला खुट्टै तिम्रो छिने पनि। जति जति चोट लाग्छ त्यति त्यति जुर्मुराउ, जति जति चोट लाग्छ त्यति त्यति जुर्मुराउ, पटक पटक लडिन्छ नै उठ्न सक्ने बानी लगाऊ, पटक पटक लडिन्छ नै उठ्न सक्ने बानी लगाऊ। नमस्कार, म रोमन मानव, रूपान्तरण पुस्तकको लेखक तथा मोटिभेसनल स्पिकर। आजबाट हामीले एउटा नयाँ युट्युब सोको सुरुवात गरेका छौँ। यो मात्र एउटा युट्युब प्रोग्राम नभएर यो एउटा अभियान हो। एउटा यस्तो अभियान जसले तपाईँलाई तपाईँभित्र भएको त्यो क्षमताको अवगत गराउनको निम्ति सघाउ पुर्याउँछ। आउनुहोस्, ढिला नगरी आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई सुरुवात गरौँ। मान्छे जन्मदा उत्तिकै क्षमता लिएर आए पनि किन एउटा व्यक्ति असाध्यै सफल, खुसी, वैभवशाली र विश्वविख्यात बन्छ र उत्तिकै क्षमता बोकेको अर्को व्यक्ति पीडित, असफल र दरिद्र बन्छ? के ऊ नेपाल र नेपाल जस्तो देशमा जन्मिएको भएर असफल र अमेरिका जस्तो विकसित देशमा जन्मिएको भएर सफल हुने हो र? के एउटा व्यक्ति गाउँमा हुर्केको भएर नै सधैँ पछाडि पर्छ र सहरमा हुर्केको कारणले नै अर्को व्यक्तिले सधैँ नेतृत्व गर्छ? के संसारका विख्यात विश्वविद्यालयहरूबाट शिक्षा लिएकै कारण कोही बढी विद्वान हुन्छन् वा सामान्य विश्वविद्यालयबाट उत्तीर्ण गरेको मान्छे जतिसुकै जीवनको अनुभव लिएर पनि कम विद्वान हुन्छन्? सोचौँ, एकपटक गम्भीर भएर सोचौँ, आखिर के कारणले गर्दा जन्मदा उत्तिकै सम्भावना लिएर जन्मिए पनि एउटा व्यक्ति आबाद र अर्को बर्बाद हुन्छ? हामीलाई लाग्न सक्छ हामीले पाउने राम्रो शिक्षा, राम्रो पारिवारिक वातावरण, राम्रो समाज, विकसित देशमा जन्मिनु नै सफल जीवनको आधार स्तम्भ हुन्। तर संसार हल्लाउने सबै हस्तीहरू विकसित देशमा जन्मिएका थिएनन्। संसारका सबै अर्बपतिहरू धनी परिवारमै जन्मिएका थिएनन्। जीवनशैली नै बदलिदिने प्रविधिका आविष्कारकहरू, विचारकहरू, बुद्धिजीवीहरू, साहित्यकार र व्यवसायीहरू सबैले विख्यात विश्वविद्यालय पढेका थिएनन्। तर पनि के कारणले गर्दा उनीहरू त्यो सफलताको उचाइमा पुगे त? उनीहरू सबै फरक फरक क्षेत्रको सिद्ध हस्तीहरू भए पनि उनीहरूमा केही समान गुणहरू थिए, केही समान प्रवृत्तिहरू थिए। ती समान गुणहरूमध्ये एउटा सबैभन्दा महत्त्वपूर्ण गुण हो आफ्नो अन्तर्निहित क्षमतामा पूर्ण विश्वास गर्नु, आफ्नो दक्षतामा बेजोड भरोसा गर्नु। के तपाईँ पनि त्यत्तिकै आत्मविश्वासी हुनुहुन्छ त? एकपटक सेल्फ रिफ्लेक्सन गर्नुहोस् त। विश्वास, भरोसा अर्थात् बिलिफ। तपाईँको आफूप्रतिको स्वयंको छवि अर्थात् सेल्फ इमेज कस्तो छ, त्यो नै तपाईँलाई सफल बनाउने वा असफल बनाउने तपाईँको पहिलो हतियार हो। तपाईँको आफूप्रतिको बिलिफ नै तपाईँलाई उठाउने वा बर्बाद गर्ने तपाईँको मूल्यवान पुँजी हो। आफूप्रतिको यही आत्मछवि वा आत्मतस्बिर कमजोर, क्षीणहीन, पीडित र नकारात्मक भएको कारणले एउटा धनाढ्य र सम्भ्रान्त परिवारमा जन्मेको व्यक्ति, संसारकै नम्बर एक विश्वविद्यालयबाट शिक्षा हासिल गरेको व्यक्ति पनि पतन भएका छन्, बर्बाद भएका छन्। तर यही तपाईँको स्वयंको तस्बिर अर्थात् तपाईँ आफूप्रतिको सेल्फ इमेज सकारात्मक, भिजनेरी, अर्थपूर्ण भएकै कारण एउटा गाउँमा जन्मेको मान्छे, गरिब परिवारमा जन्मेको मान्छे र सामान्य शिक्षा हासिल गरेको मान्छेले पनि संसार हल्लाइराखेका छन्, नयाँ इतिहास कोरिराखेका छन्। के हो त यो बिलिफ? बिलिफ अर्थात् फिलिङ अफ सर्टेन्टी। तपाईँले स्वयंप्रति र अन्य विषयहरूप्रति बनाएको आधिकारिक अवधारणा, आधिकारिक दृष्टिकोण जो तपाईँलाई सापेक्षिक रूपमा सत्य लाग्न सक्छ। यो पक्का यस्तै हो भन्ने तपाईँको अनुभूति, जसमा तपाईँको अनुभव, आस्था, भरोसा वा विश्वास जोडिएको हुन्छ, त्यो तपाईँको बिलिफ हो। यही बिलिफ सिस्टमले तपाईँलाई उचाल्ला पनि, तपाईँलाई पछार्ला पनि, तपाईँलाई संसारकै विख्यात व्यक्ति पनि बनाउला र तपाईँलाई संसारकै कुख्यात व्यक्ति पनि बनाउला। त्यसकारण तपाईँसँग भएको सबैभन्दा शक्तिशाली मनोऊर्जा नै तपाईँको बिलिफ हो। अर्को शब्दमा भन्नुपर्दा तपाईँको मनोवैज्ञानिक जगतको सृष्टिकर्ता, पालनकर्ता वा संहारकर्ता तपाईँको बिलिफ हो। हाम्रो विश्वास प्रणाली वा बिलिफ सिस्टम कति शक्तिशाली हुन्छ त?
यसले हाम्रो जीवनमा कति गहिरो प्रभाव छोडेको हुन्छ त? यसलाई बुझाउनु म हाम्रै वरपर घट्ने वा घटिरहेको एउटा कथा यहाँहरूमाझ सुनाउन चाहन्छु। नेपालको एक दुर्गम गाउँमा एकजना अल्कोहलिक अर्थात् पियक्कड व्यक्ति हुन्छन्। निम्न मध्यम परिवारका ती व्यक्तिले सबै सम्पत्ति लागु पदार्थमा सिद्धाइसकेका हुन्छन्। रक्सीले मातेर चुर हुँदै घर फर्किँदा बाटोमा भिरबाट खसेर उनको मृत्यु हुन्छ, जीवन समाप्त हुन्छ। उनका दुईजना छोराहरू थिए। पहिलो छोराले आफ्नै बुवाको अनुसरण गर्छन्। उनी पनि बुवा जस्तै जाँड, रक्सी, चुरोट र ड्रग्सको नसामा चुर्लुमा डुब्छन्। आफूले सेवन गर्ने नसालु पदार्थ खरिद गर्न खर्च अभाव हुन थालेपछि उनी चोरी, डकैती र लुटपाट जस्ता अपराधमा संलग्न हुन्छन्। एक दिन गाउँकै पसल लुट्ने क्रममा पसलेसँग झडप हुन्छ र ती छोराले धारिलो हतियारले पसलेलाई प्रहार गर्छन्। तर घटना घटेको लामो समय नपुग्दै पुलिस त्यहाँ आइपुग्छ र त्यो पहिलो छोरा पक्राउ पर्छन् र पछि उनले 10 वर्ष जेल चलानको सजाय पाउँछन्। उनको दोस्रो छोरा भने बुवाको विपरीत बाटो समाउँछन्। उनी लागु पदार्थ दुर्व्यसनी र कुलत कुसङ्गतबाट आफूलाई टाढा राख्दछन्। उनी सानैदेखि कडा मेहनत गरेर पढ्छन्, आफ्नो सम्पूर्ण ध्यान व्यक्तित्व विकासमा केन्द्रित गर्छन् र कालान्तरमा गएर एउटा युनिभर्सिटीको प्रोफेसर बन्दछन्। आफ्नो फुर्सदको समय सदुपयोग गर्दै उनले युवाहरूलाई लागु पदार्थ दुर्व्यसनीबाट मुक्त गराउन क्याम्पेनहरू नै सुरुवात गर्छन्। उनीसँग आज एउटा सुन्दर परिवार छ, टोल छिमेकमा नाम र सम्मान छ र एउटा सुन्दर र अर्थपूर्ण जीवन बाँचिराखेका छन्। ती दुवै छोरालाई कसैले अलग अलग ठाउँमा एउटै प्रश्न सोधेछन्, तिमी जीवनको यो अवस्थामा आइपुग्नुको कारण के हो? तर आश्चर्यजनक कुरा, ती दुवै छोराहरूले एउटै उत्तर दिएछन् र त्यो उत्तर थियो, एउटा पियक्कड बुवाको छोरो म जस्तो नभएर कस्तो हुन्छ त? दुवैजनाको बुवा एउटै, एउटै परिवारमा हुर्केको, सानोमा एउटै थालमा खाएको, एउटै समाज र छरछिमेकमा हुर्केको, एउटै स्कुल गएको, तर पनि किन एउटा छोरा जेल जीवन बिताइराखेका छन्, निकृष्ट जीवन बिताइराखेका छन् र त्यही अर्को छोरा एउटा अर्थपूर्ण र सफल जीवन बिताइराखेका छन्? Think about it. यो विषयलाई एकछिन गम्भीर भएर सोच्नुहोस् त। उनीहरू दुवैको प्रस्थान बिन्दु एक भए पनि जीवनको अलग अलग गन्तव्यमा पुग्नुको प्रमुख कारण थियो उनीहरूले लिएको फरक फरक माइन्डसेट वा बिलिफ वा जीवनप्रति बनाएको फरक फरक दृष्टिकोण हो। यही बिलिफ हो कि तपाईँको जीवनलाई उठाउने वा बर्बाद गर्ने चाबी वा साँचो। अब मेरो प्रश्न तपाईँलाई, यो कथामा भएका दुईजना छोराहरूमध्ये तपाईँ कुन चाहिँ छोरा वा कुन चाहिँ छोरी? तपाईँ कुन चाहिँ छोरा वा कुन चाहिँ छोरी? तपाईँ संसारको जुनसुकै कुनामा हुनुहोस्, सहरमा हुनुहोस्, गाउँमा हुनुहोस्, धनी देशमा हुनुहोस्, गरिब देशमा हुनुहोस्, तपाईँ हरेकसँग एउटा छनौट छ। यो कथाको दुई पात्रमध्ये कुन पात्र बन्ने? बुद्धिमान छोरा बन्ने वा बुद्धु छोरा बन्ने, वा भनौँ बुद्धिमान छोरी बन्ने वा बुद्धु छोरी बन्ने, छनौट तपाईँकै। हेर्नुहोस्, स्मार्ट र स्टुपिड बीच धेरै भिन्नता हुँदैन। सुन्नुहोस्, बुद्धिमान र बुद्धु बीच पनि धेरै भिन्नता हुँदैन। बुद्धु छोराले भन्छ मसँग पैसा छैन र त म केही गर्न सक्दिनँ, र त्यही एउटा बुद्धिमान छोराले भन्छ मैले केही गरेँ भने र त पैसा कमाइन्छ नि। समस्या पैसा नहुनु होइन, समस्या क्रियाशील नहुनु हो। यो दुईटा सोचबीचको फरक छुट्याउनुहोस् आफै। बुद्धु छोरीले भन्छन् म छोरी भएर जन्मे र त म केही गर्न सक्दिनँ, तर त्यही बुद्धिमान छोरीले भन्छन् म छोरी भएर जन्मे र त बढी गर्नु छ, प्रमाणित गर्नु छ नारीले पनि पुरुष जत्तिकै अदम्य क्षमता र सम्भावना बोकेका हुन्छन्। बुद्धु छोराले भन्छ नेपालीहरू पछाडि परेका छन् र त नेपालीहरूले केही गरेनन्, तर त्यही बुद्धिमान छोराले भन्छ नेपालीहरूले केही गरेनन् र त नेपाल र नेपाली पछाडि पर्यो। केही गर्न थालौँ, हामी र हाम्रो देश स्वतः अगाडि बढ्नेछ। तपाईँले लिएको प्याराडाइम, माइन्डसेट वा बिलिफ कस्तो छ? अर्थात् तपाईँको जीवन र जगतलाई हेर्ने दृष्टिकोण कस्तो छ, सोच्ने तरिका कस्तो छ? हो, यही कुराले तपाईँलाई बुद्धिमान वा बुद्धु बनाउँछ। यही कुराले तपाईँलाई मूर्ख वा मानुषी बनाउँछ। हो, यही कुराले तपाईँलाई स्मार्ट वा स्टुपिड बनाउँछ। अब म अर्को एउटा महत्त्वपूर्ण कुरा गर्दैछु, दुवै कान खोलेर ध्यान दिएर सुन्नुहोस् यसलाई। तपाईँको जीवनमा घट्ने सबै घटनाहरू तपाईँको नियन्त्रणमा नहुन सक्छ। भोलि तपाईँले 1 करोडको लोटरी जित्नुहुन्छ वा प्राकृतिक विपत्ति आएर घरबारविहीन सुकुम्बासी बन्नुहुन्छ, यसै भन्न सकिँदैन।
संसारमा दुर्लभै कोही मान्छे होला जसको जीवनमा लाभदायक मात्र घटनाहरू घट्छन् वा सायदै कोही मान्छे होला जसलाई वज्रपात पर्दैन। अहिले तपाईँको जीवनमा लाभदायक वा हानि हुने जुनसुकै घटना घटे पनि गुड न्युज के छ भने तपाईँ त्यो घटना वा दुर्घटनालाई कसरी लिने वा व्याख्या गर्ने त्यसमा तपाईँ बिल्कुलै स्वतन्त्र हुनुहुन्छ। खुसीको कुरा, प्रकृति वा परमात्माले मानव मात्रलाई एउटा यस्तो वरदान दिएको छ जसको प्रयोग गरेर उसले आफ्नो जीवनमा घट्ने घटनालाई जस्ताको तस्तै नहेरी अलग दृष्टिकोण राख्न सक्छ। हो, उसको यही क्षमताले उसलाई मानवबाट माधवको अर्थात् महामानवको यात्रामा अगाडि बढाउँछ। आदरणीय दर्शकवृन्द, यो कुरालाई गहिरिएर बुझ्नुहोस्। आजको एपिसोडको सार हो यो। तपाईँ मानवसँग मात्र यस्तो एउटा क्षमता छ जसले जीवनमा जस्तो सुकै नोक्सान प्रदायक लाग्ने घटनालाई पनि पोजिटिभ एन्ड पावरफुल मिनिङ अर्थात् सकारात्मक र शक्तिशाली अर्थ लगाउन सक्नुहुन्छ। जन्मजात शारीरिक रूपमा अशक्त भएर जन्मिनु, हातखुट्टा बिनाको शरीर लिएर जन्मिनु कसको लागि राम्रो घटना हो र? तर अस्ट्रेलियाको एउटा युवाले त्यसलाई अभिशापको रूपमा नलिएर परमात्माले आफूलाई फरक बनाएकोमा परमात्माप्रति कृतज्ञ हुन्छन्। उनले कमजोरीलाई नै शक्ति बनाए, समस्यालाई नै अवसर बनाए, अभिशाप जस्तो लाग्नेलाई नै वरदान बनाए। हामी सबैलाई थाहा छ उनी को हुन् भनेर। निक भुजिजिक, जो जन्मदा शारीरिक रूपमा अपूर्ण थिए, हातहरू त छँदै थिएन, एउटा मात्र अर्धविकसित खुट्टा थियो, तर उनको माइन्डसेट अद्भुतको थियो। उनको त्यही पोजिटिभ र पावरफुल र भिजनरी बिलिफको परिणामस्वरूप आज उनी संसारकै विख्यात मोटिभेसनल स्पिकर बनेका छन्।
You don't know what God can do with your broken pieces until you give God your broken pieces.
No saben que
And I want you to know when you fall down, God's grace is sufficient. God's hand will come down and pick you up.
Tangan Tuhan akan terulur dan membangkitkan saudara kembali.
And give you the strength to get back up.
झमक घिमिरे, जसलाई दैवले बोली दिएनन्, दुई हात थिए तर ती दुई हात काम लाग्ने थिएनन्। त्यसको बावजुद सानैदेखि उनमा पढ्ने जुनुन सवार थियो, एउटा भूत सवार थियो, पढ्नै पर्छ भन्ने। तर त्यति सजिलो थिएन उनलाई। उनको त्यो उत्कट इच्छा सजिलै प्राप्त हुनेवाला थिएन। उनको आफ्नो शारीरिक अशक्तता, परिवारजनको असहयोग उनको सपना प्राप्तिको सबैभन्दा ठुलो अवरोध थियो। तर उनको बर्निङ डिजायरले ती सम्पूर्ण अवरोधहरूलाई भस्म पारिदियो, खरानी बनाइदियो। उनले आफ्नो सपना पुरा गरेर देखाइदिएन्। आज झमक घिमिरेको थप परिचय मैले दिनुपर्छ जस्तो लाग्दैन। बहुप्रतिभावान युवा प्रेरक रमेश प्रसाईलाई कसले चिन्दैन? लोकदोहोरी गायक, प्रखर वक्ता, सफल टेलिभिजन प्रस्तोता र लाखौं व्यक्तिहरूको प्रेरणाको स्रोत रमेश प्रसाईको भौतिक आँखा नभए पनि उनको ज्ञान चक्षु कैयौँ मान्छेभन्दा प्रखर छ। यहाँ रमेश प्रसाईको कुरा गर्दा उनको बाल्यकालको एउटा घटना हृदयस्पर्शी छ। त्यतिखेर रमेश प्रसाई भर्खर जन्मिएका थिए। उनको शारीरिक अशक्ततालाई देखेर कुनै परिवारको निकटतम व्यक्तिले उनको आमालाई भेटेर निर्दयी सुझाव दिन्छन्, यो बच्चालाई हुर्काउनु भनेको जीवनभर दुःख भोग्नु हो, त्यसकारण दुध नखुवाएर मर्न दिए एकैपटकमा दुःख सकिन्छसम्म भन्न भ्याएछन्। तर रमेश प्रसाईको आमाले आफ्नो सुपुत्रमा समस्या होइन सम्भावना देखिन्। उनले त्यो बच्चालाई ममता मात्र दिइनन्, उनको कुशल शिक्षा, कुशल संस्कार समेत दिएर उनले त्यो बच्चालाई हुर्काइन्। रमेश प्रसाईको आफ्नो पुरुषार्थ र ती आमाको त्यो प्रयासले यो देशले आज एउटा सपुत पाएको छ। मलाई याद आउँछ नेपोलियन बोनापार्टको त्यो मर्मस्पर्शी भनाइ। उनी भन्छन्, तिमी मलाई असल आमाहरू देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। आदरणीय दर्शकवृन्द, महान मान्छेहरू, विनरहरू जीवनको अत्यन्तै प्रतिकूल अवस्थालाई पनि शक्तिशाली वा सकारात्मक व्याख्या गर्न सक्ने हुन्छन् र त्यही लुजर्स वा पतन हुने मान्छेहरू सकारात्मक परिस्थितिलाई पनि नकारात्मक व्याख्या गर्ने गर्दछन्। हो, यही एउटा आधारभूत फरकले नै कसैलाई बनाइदिन्छ, कसैलाई सिद्ध्याइदिन्छ। यस संसारमा तपाईँलाई उठाउने मान्छे पनि तपाईँ, तपाईँलाई बर्बाद गर्ने मान्छे पनि तपाईँ। त्यसकारण तपाईँ आजैदेखि सङ्कल्प गर्नुहोस् कि तपाईँ आजबाट एक पावरफुल एन्ड पोजिटिभ माइन्डसेट अर्थात् सकारात्मक र शक्तिशाली विचार लिएर अगाडि बढ्नुहुन्छ। सङ्कल्प गर्नुहोस् कि तपाईँ आफ्नो भाग्य परिस्थिति अनुरूप नभएर मनस्थिति अनुरूप बनाउनुहुनेछ, अर्थात् आफ्नो भाग्य विधाता आफै बन्नुहुनेछ। बदले दृष्टिकोण, बदलिन्छ जीवन। शुभकामना छ तपाईँलाई। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी स्वयंलाई रूपान्तरण गर्ने यो अभियान निरन्तर रूपमा अगाडि बढाउनेछौँ। मेरो रूपान्तरण नै यो राष्ट्रको रूपान्तरण हो। My transformation will transform the nation. तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको लागि हामीलाई roman.manav@gmail.com वा फेसबुक वा इन्स्टाग्राम मार्फत आफ्नो सल्लाह सुझाव राख्न सक्नुहुनेछ। अर्को पटक अझ जीवन उपयोगी विषय लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।